जिमेलको पहिलो ट्रिक रहेको छ, जस्तै कि तपाईहरु जिमेल युज गर्नुहुन्छ र तपाईको जिमेल फुल भइसकेको छ र तपाईले आफ्नो जिमेलमा भएको फाल्तुको एप्लिकेसनहरूलाई, फाल्तुको डाटाहरूलाई खाली गर्न चाहनुहुन्छ भने यसको लागि तपाईले सर्च बारमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईले एउटा फिल्टरको अप्सन पाउनुहुन्छ। फिल्टरको अप्सनमा क्लिक गर्नुहोस् र यहाँनिर साथीहरु तपाईले एमबी टाइप गरिदिनुहोस् है। जस्तै कि म यहाँनिर 5 लेखिदिएँ। अब 5 एमबी भन्दा माथिको जतिको फाइलहरू हुन्छ त्यो सर्च गरेर यहाँनिर जिमेलले मलाई देखाइदिन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर मलाई चाहिँ सम्पूर्ण डाटाहरू देखाइदियो, जुन डाटाहरू चाहिँ जिमेलमा मेरो आएको छ र जसको साइज चाहिँ 5 एमबी भन्दा माथि छ। सो सेम यस्तै तरिकाले तपाईँले यसमा चाहिँ अरू पनि गर्न सक्नुहुन्छ। 20 एमबी राखिदिनु भयो भने 20 एमबीको जतिवटा फाइलहरू हुन्छ त्यो तपाईँलाई यहाँनिर देखाइदिन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ, यो सबै डाटाहरू मेरो चाहिँ 20 एमबी भन्दा माथिको डाटाहरू हो। सो यहाँबाट आएर साथीहरू तपाईँले वान क्लिकमा पुरैलाई सिलेक्ट गरेर पनि डिलिट गर्न सक्नुहुन्छ, नभए तपाईँले एउटा एउटा चेक गरेर जुन तपाईँलाई काम लाग्छ त्यसलाई राख्न सक्नुहुन्छ, जुन काम लाग्ने छैन भने त्यसलाई डिलिट गरिदिनु भयो भने यहाँबाट चाहिँ तपाईँको जिमेल चाहिँ अलिकति भए पनि खाली भइहाल्छ। जिमेलको यो दोस्रो ट्रिक साथीहरू तपाईँलाई धेरै नै काम लाग्छ। तपाईँ यदि इमेल धेरै जसो युज गर्नुहुन्छ, तपाईँको इमेलमा हजारौँ इमेल आएको छ र तपाईँ पुरानो इमेल खोज्न चाहनुहुन्छ, जस्तै कि 1 वर्ष, 2 वर्ष अथवा 5 वर्ष अथवा 10 वर्ष पुरानो कुनै इमेल छ तपाईँको इमेलमा आएको छ, त्यसलाई निकाल्न चाहनुहुन्छ, त्यो ठाउँको तपाईँलाई जस डेट मात्र थाहा छ कि 2010मा अथवा 2015मा मलाई एउटा इमेल आएको थियो, यस्तो अवस्थामा साथीहरू तपाईँले त्यो पुरानो इमेललाई जस्ट सजिलैसँग खोज्न सक्नुहुन्छ। यही कुरा खोज्नका लागि तपाईँलाई हजारौँ इमेलमा गएर तपाईँलाई जस्ट फिल्टर गरेर एउटा एउटा गरी खोज्नुपर्छ, तर यो ट्रिकको मद्दतबाट तपाईँले कुनै पनि इयरको इमेललाई तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै कि तपाईँ 2023मा युज गर्दै हुनुहुन्छ होइन, र तपाईँलाई 2015को इमेल हेर्नु छ भने त्यो पनि गर्न सक्नुहुन्छ। यो गर्नका लागि त साथीहरू सर्वप्रथम म तपाईँलाई आफ्नो पुरानो इमेलमा लग्छु, जुन चाहिँ मेरो एकदमै पुरानो इमेल रहेको छ। जस्तै कि यहाँनिर छ है मेरो यो युट्युब च्यानलको इमेल, लगभग यो इमेल युज गरेको लगभग मलाई 10-12 वर्ष भइसकेको छ। सो यसमा चाहिँ हामीले ट्राई गर्छौँ होइन मेरो चाहिँ पुरानो इमेल निकाल्नको लागि। अब यो निकाल्नको लागि साथीहरू तपाईँले सर्चमा गएर यो कुरा सर्च गर्नुहोस्, ओल्डर अन्डरस्कोर then, त्यसपछि यहाँनिर सेमिकलन के भन्छ होइन यस्तो टाइपको यो दिनुहोस्। त्यसपछि यहाँनिर आएर साथीहरू तपाईँले इयर राखिदिनुहोस्, जस्तै कि यहाँनिर तपाईँलाई 5 इयरको हेर्नु छ भने 5 थिचेर वाइ थिचिदिनु भयो भने 5 वर्ष पुरानो इमेलहरू तपाईँलाई यहाँनिर यसले देखाइदिइहाल्छ। सेम यस्तै तरिकाले यदि तपाईँले 10लाई लेख्नुभयो भने 10 वर्ष पुरानो इमेलहरू यहाँनिर यसले देखाइदिइहाल्छ। जस्तै कि तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ, मलाई चाहिँ मेरो 10 वर्ष पुरानो इमेलहरू देखाएको छ, जुन चाहिँ 2013मा आएको थियो, जुन यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ। डिफ्रेन्ट टाइपको च्याटहरू छ है। सो यो च्याटहरू कस्तो छ भने यो च्याटहरू तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यो त्यो बेलाको च्याट हो जुन बेला चाहिँ मिग 33 चाहिँ युज हुन्थ्यो है। त्यो बेला चाहिँ हामीले जिमेललाई मिग 30मा लिङ्क गरेर हामीले युज गर्थ्यौँ। सो त्यो बेला चाहिँ हामीले जिमेलबाट चाहिँ यसरी च्याट गर्थ्यौँ। सो तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ 2013को मेरो चाहिँ पुरानो च्याटहरू निस्किसकेको छ। यस्तै तरिकाले साथीहरू तपाईँले जिमेलमा कुनै पनि पुरानो इमेललाई चाहिँ सर्च गर्न सक्नुहुन्छ। तपाईँलाई महिनाको चाहिएको छ होइन, 6 महिना पुरानो चाहिएको छ भने 6M लेखिदिनु भयो भने 6 महिना पुरानो इमेल चाहिँ तपाईँहरूको अगाडि यहाँनिर जिमेलले देखाइदिइहाल्छ। सो यो युजफुल ट्रिक साथीहरू तपाईँलाई धेरै नै काम लाग्छ। सो अहिलेसम्म तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गाइज प्लिज यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो भिडियोलाई पनि लाइक गरिदिनुहोस्। अब हामीहरू कुरा गर्न गइरहेका छौँ जिमेलको तेस्रो काम लाग्ने ट्रिकको बारेमा। यो ट्रिकको मद्दतबाट साथीहरू यदि तपाईँले कसैलाई इमेल गर्दै हुनुहुन्छ है, लाइक तपाईँले कसैलाई कुनै महत्त्वपूर्ण अथवा कुनै त्यस्तै टाइपको इमेल पठाउँदै हुनुहुन्छ जसमा चाहिँ तपाईँ चाहनुहुन्छ कि त्यो इमेल त्यो मान्छेलाई पुगोस्, तर त्यो इमेललाई चाहिँ त्यसले चाहिँ जो प्रिन्ट आउट गर्न नसकोस् अथवा कसैलाई फरवर्ड गर्न नसकोस्, यस्तो अवस्थामा साथीहरू तपाईँले यो गर्न सक्नुहुन्छ। जस्ट एउटा नयाँ इमेल कम्पोज गर्नुहोस् होइन, यहाँनिर तपाईँको कुन इमेल हो त्यो चाहिँ यहाँनिर टाइप गरिदिनुहोस् र तपाईँले कसलाई पठाउन चाहनुहुन्छ त्यो चाहिँ यहाँनिर तपाईँले हालिदिनुहोस्। त्यसपछि साथीहरू जस्तै कि यहाँनिर मैले एउटा इमेल लेखेँ, लाइक यो इमेल लेखेको छु होइन। अब यो इमेलले यदि तपाईँहरू कसैलाई सेन्ड गर्नु छ भने र तपाईँको कुनै महत्त्वपूर्ण कुरा छ, तपाईँलाई लिक हुने डर लाग्छ भने यहाँनिर हेर्नुहोस् त एउटा तालचाको अप्सन छ, यसमा क्लिक गरेर तपाईँले सेट गर्न सक्नुहुन्छ कति महिना अथवा कति दिनपछि त्यो इमेल चाहिँ आफै यहाँबाट डिलिट भइहाल्छ र त्यो इमेल चाहिँ साथीहरू उसले चाहिँ प्रिन्ट पनि गर्न सक्दैन र त्यसमा भएको कन्टेन्टहरू डाउनलोड पनि गर्न सक्दैन। सो मैले यहाँनिर 1 विक चुज गरेको छु। त्यसपछि यहाँनिर म ओके गरिदिन्छु भने यहाँनिर चाहिँ मेरो यो चाहिँ इमेलमा चाहिँ एउटा प्राइभेसी सेटिङ भइसकेको छ। यो इमेल त्यो मान्छेलाई पनि गइहाल्छ र उसले साथीहरू यो इमेललाई न फरवर्ड गर्न सक्छ न यसमा भएको कन्टेन्टहरूलाई डाउनलोड गर्न सक्छ। सो यो यसरी चाहिँ साथीहरू तपाईँले इमेल गर्नुभयो भने सिक्योर तरिकाले तपाईँको इमेल यहाँबाट जो सजिलैसँग गइहाल्छ।
यो 4 नम्बरको ट्रिकबाट साथीहरू तपाईले कसैलाई इमेल गर्नुभयो भने त्यो इमेल सेन्ड भइहालेको छ र त्यो सेन्ड भएको इमेललाई फेरि पनि फिर्ता ल्याउनु छ भने यस्तो अवस्थामा तपाईले यो चाहिँ गर्न सक्नुहुन्छ। तपाईलाई एउटा कुरा थाहा नै होला, यदि तपाईले कसैलाई इमेल गर्नुभयो भने इमेलमा सेन्ड गर्ने बित्तिकै त्यहाँनिर जो 5 सेकेन्डसम्म टाइम लिन्छ हैन, 5 सेकेन्ड पछि त्यो इमेल आफै त्यहाँनिर गइहाल्छ। त्यो सेकेन्ड बढाउन सक्नुहुन्छ साथीहरू। यसको लागि तपाईले सेटिङमा क्लिक गर्नुहोस् है। यहाँनिर तपाईले एउटा सी अल सेटिङ भन्ने अप्सन पाउनुहुन्छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तल गर्नुभयो भने यहाँनिर तपाईले एउटा सेटिङ पाउनुहुन्छ है, अन्डु सेन्ड भनेर। यहाँनिर 5 सेकेन्ड लेखेको हुन्छ, यसलाई चाहिँ तपाईले 30 सेकेन्ड गरेर तपाईले यसलाई चाहिँ सेभ गरिदिनुहोस्। 30 सेकेन्ड गरेर यसलाई तपाईले सेभ गरिदिनु भयो हैन। अब तपाईले कसैलाई इमेल गर्नुभयो भने जस्तै कि म तपाईलाई देखाइदिन्छु है, सुरुमा हामीले इमेल गर्दाखेरि 5 सेकेन्डमै गइहाल्थ्यो हैन। अब चाहिँ इमेल जानको लागि चाहिँ 30 सेकेन्ड लाग्छ र तपाईले यसरी चाहिँ कुनै मिस्टेक गरिदिनु भएको छ इमेलमा र त्यो मिस्टेकली सेन्ड भइसकेको छ भने यहाँनिर तपाईलाई 30 सेकेन्डको काउन्टडाउन चलेर देखाउँछ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ अहिलेसम्म यो मेल चाहिँ सेन्ड भइसकेको छ तर अहिलेसम्म नोटिफिकेसन देखाइरहेछ। अब तपाईलाई त्यस्तै कुनै शङ्का लागेको छ भने तपाईले अन्डु गरिदिनु भयो भने त्यो इमेल चाहिँ तपाईको जाँदैन, त्यो इमेल फेरि यहीँबाट गएको इमेल पनि फिर्ता आइहाल्छ। सो यस्तो सेटिङ साथीहरू तपाईले गर्न सक्नुहुन्छ। कहिलेकाहीँ के हुन्छ भने हामीले कुनै इमेल पठाइरहेको हुन्छ हैन, मिस्टेकली कुनै त्यस्तै इमेल फरवर्ड भइहाल्छ अथवा कुनै स्पेलिङ मिस्टेक हुन्छ अथवा कुनै डकुमेन्ट अर्कै गइहाल्छ। यस्तो अवस्थामा तपाईले यो सेटिङ गरेर राख्नुहुन्छ भने कम्तीमा पनि तपाईसँग 30 सेकेन्डसम्म चाहिँ टाइम हुन्छ, तपाईले त्यो इमेललाई फेरि पनि फिर्ता मगाउन सक्नुहुन्छ। अब साथीहरू यहाँनिर म तपाईलाई जिमेलको 5 नम्बरको ट्रिक सेयर गर्न गइरहेको छु जुन एकदमै काम लाग्छ है। जस्तै कि मैले यहाँनिर एउटा इमेल कम्पोज गरेँ है। अब इमेल कम्पोज गरेँ मैले मजाले यहाँनिर इमेलमा सम्पूर्ण कुरा लेखिदिएँ है। अब यहाँनिर तपाईले एउटा कुरा नोटिस गर्नुहुन्छ, तपाईले कुनै ठुला ठुला संस्थाबाट तपाईलाई कुनै इमेल आयो भने त्यो इमेलमा साथीहरू तपाईले एउटा सिग्नेचर पनि हेर्नुहुन्छ है, डिजिटल इमेल सिग्नेचर हुन्छ। जस्तै कि म तपाईलाई देखाइदिन्छु है। जस्तै कि मैले यहाँनिर इमेल गरेको छु, म यसमा क्लिक गर्छु र यहाँनिर मैले चाहिँ एउटा सिग्नेचर एड गरेँ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ मेरो पर्सनल सिग्नेचर रहेको छ। यहाँनिर मेरो नाम लेखेको छ र मेरो चाहिँ सम्पूर्ण सोसल मिडियाहरूको आइकनहरू छ र मेरो मोबाइल नम्बर, मेरो इमेल आइडी र मेरो वेबसाइटहरू सबै छ। सो यस्तो टाइपको साथीहरू तपाईले इमेल सिग्नेचर बनाउन सक्नुहुन्छ जुन तपाईलाई धेरै नै काम लाग्छ। हुन त तपाईले सेम टु सेम यस्तो पनि बनाउन सक्नुहुन्छ, नभए तपाईलाई एउटा कुरा थाहा नै होला, कुनै पनि इमेल लेख्नुभयो भने अन्तिममा चाहिँ तपाईलाई बेस्ट रिगार्डहरू जस लेख्नुपर्छ त्यो पनि साथीहरू तपाईले सेट गर्न सक्नुहुन्छ। जस्तै कि मैले यहाँबाट यो राखेको छु, मैले नो सिग्नेचर गरेँ भने यहाँबाट हटिहाल्छ। सो यस्तो टाइपको सिग्नेचर बनाउनको लागि साथीहरू तपाईहरु यो मोरमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईले म्यानेज लेभल भन्ने अप्सन पाउनुहुन्छ, म्यानेज लेभल भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर जर्नलमा जानुहोस्। जर्नलमा गएर तपाईहरु तल गर्नुभयो भने यहाँनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ सिग्नेचरको। यहाँनिर चाहिँ मैले एउटा डिजिटल सिग्नेचर एड गरेको छु र यो डिजिटल सिग्नेचर साथीहरू तपाईलाई बनाउनु पर्छ। बनाउन आउँदैन भने यस्तो टाइपको डिजिटल सिग्नेचर मैले यसको बारेमा अलरेडी एउटा भिडियो बनाइदिइसकेको छु, स्क्रिनमा चलिरहेछ, तपाई यो भिडियो गएर चेकआउट गर्न सक्नुहुन्छ। डिजिटल सिग्नेचर तपाईले सजिलैसँग बनाएर यहाँनिर एड गर्न सक्नुहुन्छ। नभए तपाईले केही नाम मात्रै लेख्नु छ भने यस्तो अवस्थामा साथीहरू तपाईले यहाँनिर क्रिएटमा क्लिक गरेर एउटा नाम दिइहाल्नुहोस् हैन। जस्तै कि मैले एउटा नाम दिइहालेँ। अब त्यसपछि तपाईको जुन इमेलको अन्तिममा के हुन्छ, बेस्ट रिगार्ड लेख्न चाहनुहुन्छ, के लेख्न चाहनुहुन्छ त्यो यहाँनिर लेख्न सक्नुहुन्छ। जस्तै कि मैले यहाँनिर लेखेको छु बेस्ट रिगार्ड्स टेक्नो केडी टिम भनेर। अब यसलाई यो लेखेर म चाहिँ तल आएर चाहिँ यसलाई चाहिँ यहाँबाट चाहिँ म सेभ गरिदिन्छु है। त्यसपछि यहाँनिर म चाहिँ फेरि पनि कम्पोजमा जान्छु। अब कम्पोजमा जानुभयो होइन, अब यहाँनिर तपाईँले कसैको इमेल राखिदिनुहोस् र यहाँनिर केही टाइप गरिदिनुहोस्। अब अन्तिममा तपाईँको सिग्नेचर यहाँनिर आफै आइदिन्छ। फेरि यसमा क्लिक गर्नुहोस् र यहाँनिर मैले एउटा नयाँ बनाएको थिएँ, यहाँनिर हेर्नुहोस् बेस्ट रिगार्ड भनेर मेरो चाहिँ आइसकेको छ। सो यस्तो तरिकाले साथीहरू तपाईँले चाहिँ एउटा डिजिटल सिग्नेचर बनाउन सक्नुहुन्छ जुन चाहिँ तपाईँलाई अझै इमेललाई प्रोफेसनल तरिकाले युज गर्न हेल्प गर्छ।